नेपाल राष्ट्र बैंकको सञ्चालक समितिले गएको जेठ 30 गते डाक्टर रेवत बहादुर कार्कीको संयोजकत्वमा बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। सुस्त अर्थतन्त्र, बढ्दो तरलता, उच्च निष्क्रिय कर्जा र गैर बैंकिङ सम्पत्तिका कारण बैंकिङ क्षेत्रमा देखेका समस्या समाधानका लागि आवश्यक सुझाव दिने कार्यादेश पाएको कार्यदलले सुझावसहित बुझाएको प्रतिवेदन सार्वजनिक भएको छ। उक्त प्रतिवेदनले अर्थतन्त्र पूर्ण चलायमान हुन नसकेको, बैंकिङ क्षेत्रमा लगानी प्रवाह कमजोर रहेको पृष्ठभूमिमा संरचनात्मक सुधार आवश्यक रहेको निष्कर्ष निकालेको छ।
बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलले प्रस्तुत गरेको प्रतिवेदनले नेपाली अर्थतन्त्रको संवेदनशील मेरुदण्ड मानिने बैंकिङ प्रणालीका संरचनागत कमजोरी, नियमनको प्रभावकारिता र सुशासनका प्रश्नहरूलाई एकै ठाउँमा उजागर गरेको छ। पछिल्ला वर्षहरूमा बढेको निष्क्रिय कर्जा, जोखिमपूर्ण कर्जा प्रवाह, सीमित क्षेत्रमै केन्द्रित लगानी र संस्थागत सुशासनको कमजोरीले बैंकिङ क्षेत्रमाथि आमविश्वास कमजोर बनाएको निष्कर्ष कार्यदलले निकालेको छ। अर्थतन्त्र पूर्ण चलायमान हुन नसकेको, बैंकिङ क्षेत्रमा लगानी प्रवाह कमजोर रहेको र तरलता निष्क्रिय अवस्थामा थुप्रिँदै गएको पृष्ठभूमिमा संरचनागत सुधार अपरिहार्य रहेको निष्कर्ष कार्यदलले निकालेको छ। यस्तै बैंकिङ नीति नियमनलाई उदार तथा विवेकशील बनाउँदै जोखिममा आधारित सुपरिवेक्षणलाई प्रभावकारी बनाउन समेत उच्च प्राथमिकता दिनुपर्ने कार्यदलले दिएको प्रतिवेदनमा उल्लेख छ। बैंक तथा वित्तीय संस्थालाई मापदण्डका आधारमा तीन वर्गमा वर्गीकरण गरी फरक फरक निर्देशन लागू गर्नुपर्ने सुझाव कार्यदलले दिएको छ। निर्देशित कर्जा नीति पुनरावलोकन गर्दै शिक्षा, स्वास्थ्य, यातायात र हरित क्षेत्रमा कर्जा प्रवाह बढाउनु पर्ने, बैंकिङ सेवाको लागत र ब्याजदर तुलनात्मक रूपमा हेर्न मिल्ने एकीकृत संयन्त्र विकास गर्नुपर्ने प्रतिवेदनको सुझाव छ। साथै लघुवित्त वित्तीय संस्थाको प्रकृति फरक भएकाले बङ्गलादेश जस्तै छुट्टै नियामक निकाय आवश्यक भइसकेको कार्यदलको ठहर छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष जस्ता गैर बैंकिङ संस्थाको कारोबार बढेकाले तिनको पनि अलग नियामक संरचना आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। कार्यदलले निक्षेपकर्ताको हित नघट्ने गरी कर्जा पुनर्संरचना, सहुलियतपूर्ण कर्जा कार्यक्रम तत्काल सञ्चालन, बन्द वा सानो स्तरमा रहेका व्यवसायलाई पुनर्जीवन दिन थप कर्जा व्यवस्था गर्न सुझाव दिइएको छ। ग्रामीण क्षेत्रमा 5 लाख र सहरी क्षेत्रमा 10 लाख रुपैयाँसम्मको व्यवसाय कर्जा सरल रूपमा उपलब्ध गराउनु, लघुवित्त मार्फत समूहगत तथा धितोमा आधारित उद्यमशील कर्जाको सीमा बढाउने तथा युवा लक्षित स्टार्टअप र IT व्यवसायमा कर्जा प्रोत्साहन गर्नुपर्ने समेत कार्यदलले सुझाव दिएको छ। नेपाललाई ग्रे लिस्टबाट हटाउन केन्द्रीय ब्याङ्कले अझ सक्रिय भूमिका खेल्नुपर्ने प्रतिवेदनको ठहर छ। आउँदो 2 वर्षभित्र आवश्यक सुधारात्मक क्रियाकलाप सम्पन्न गर्न समयबद्ध कार्ययोजना आवश्यक रहेको कार्यदलले औल्याएको छ। पुँजी बजार सम्बन्धी एजेन्डामा केन्द्रीय ब्याङ्कका प्रतिनिधि नेप्सेबाट फिर्ता बोलाउने, मार्जिन कर्जामा विश्व अभ्यास अपनाउने, एनआरएनएलाई दोस्रो बजारमा सहजीकरण गर्ने र ग्रीन बन्ड सहित बन्ड बजार विकासमा धितोपत्र बोर्डसँग समन्वय गर्न समेत सुझाव दिइएको छ। कार्यदलको प्रतिवेदनले बैंकिङ क्षेत्रको सुधार केवल वित्तीय स्थायित्वका लागि मात्र नभई समग्र अर्थतन्त्रलाई पुनः गति दिन निर्णायक हुने स्पष्ट सङ्केत गरेको छ। यद्यपि प्रतिवेदनका सुझावहरू व्यवहारमा कति प्रभावकारी हुन्छन् भन्ने प्रश्न सम्बन्धित सरोकारवालाहरूको कार्यान्वयन क्षमतासँग गाँसिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।